नेपाल ठुलो द्वन्द्वको मोडमा जाँदैछ, यो चाहिँ पक्का हो। यसरी पक्का भन्नु होइन। नेपाली जनताहरू राजपरिवारहरूले राजा मानिदिएपछि हामी नि मान्छौँ भनेर मान्ने यति हो भने नेपाली नेपाली नै हौँ भनेर छौँ भनेर भन्नु चाहिँ मिल्दैन। चल्छ भने यो सनातन भूमि हो, नीतिको नियम छ, संस्कार छ, शिरदेखि चल्नुपर्छ। राजसंस्था अनिवार्य छ, चाहिन्छ, तर राजाहरूले गरेका राजसंस्थाले गरेको गल्ती त्रुटिहरू सफा गर्नुपर्छ। सनातन राज्य चाहिँ भन्ने गाई काट्ने ठाउँ राख्ने दिल्लीले यही भएर नमानेको के बुझेको छ? दिल्लीमा गएर मसँग तीनचोटि बैठक भयो दिल्लीमा, के भन्छ थाहा छ?
हजुर हजुर।
तुम्हारा राजशाही परिवार को तो गौ काटने के लिए त्रिभुवन के समय से वहीं पर जामे मस्जिद खड़ा कर दिया ना, वही जामा मस्जिद के आधार से दिल्ली या बिहार नेपाल में ये मुल्ला मुसलमान लोग को सब ज़्यादा से ज़्यादा देखो अब तो करोड़ों करोड़ों में उत्पादन करके बैठा है। ऊपर वाले ने दिया बोलता है, एक दो बीबी से 20-25 लड़का बनाता है। दिल्लीले त्यो भन्छ। अर्थ हिन्दू सम्राट सम्राट बोलता है, गौ हलाल करने गौ काटने का द्वारपाले रख के बैठता है। हम राष्ट्र संस्था नहीं मानते हैं भाई, हिन्दू राष्ट्र मानते हैं, दिल्ली त्यो भन्छ। अनि यता धर्मको त डर भएन भएन, कलियुगमा ढुङ्गो नि बोलेन, गाई माटो पनि बोलेन, केही पनि बोलेन। टुकुचामा 2017 सालदेखि अग्नि मुद्ने ठाउँ हामीले खोलालाई बनाउनु पर्छ भनेर त्यो नारेटीले पहिला सुरु गरेपछि अनि जनताले सुरु गर्यो होइन। अनि हिन्दू सम्राट पनि भन्ने, गाई चढाउने देउतको दुधको चढाउने पिता पशुपतिनाथले रक्षा गर्छन् पनि भन्ने, त्यो पशुपतिनाथको रक्षा गर्ने साँडेको छोराछोरी चाहिँ काट्ने ठाउँ राखिदिने। किन? राणालाई जित्नलाई बल दियो मुसलमानले, राजसंस्था बनाउनको लागि मुसलमानले भाला चुप्पीहरूले द्वारा राणालाई लखट्नलाई, आफ्नो देशको जनता लखट्नको लागि विदेशीको मान्छे लाएर नमिलेको भए त राणा र शाहहरू मिलाएर बस्न सक्थ्यो नि त। अहिलेको जस्तै सर्वदलीय बैठक बसेर मिलाउन सक्थ्यो नि त। विदेशी ल्याएर मार्ने काम किन गरे भन्दा त्यही सिक्दै गयो। जेनजी नामको मुभमेन्टले पनि त्यही विदेशी ल्याएर अहिले चाहिँ ऊ गाडाङ गुडुङ हाम्रो इतिहासै सकियो
केपी ओलीलाई सेनाले किडन्याप गर्यो भनेर तपाईँले भन्नुभयो नि, बाहिर हेर्दाखेरि चाहिँ केपी ओलीको तत्कालीन सरकारको जुन दम्भ अहङ्कार देखिन्थ्यो, सामाजिक सञ्जाल बन्द थियो, त्यस हिसाबले हेर्दाखेरि त आफै चुक्या होइन र त्यो
नै। प्रदीपजी, यो पनि प्रश्न हुनुहोस्, तिनकुनेको घटना होस् या जेनजी आन्दोलनको घटना होस्, पुलिस प्रशासनबाट कहीँ गोली हानेकै छैन। हवाई फायरिङ होला, कतै फर्केर आएर चोट आफ्नो ठाउँमा लाग्यो होला, तर नेपालको पुलिससँग न त्यो बुलेट छ जेनजी आन्दोलनकोमा, आर्मीसँग छ त्यो बुलेट, र एउटै व्यक्तिहरूलाई टाउकोमा या शरीरमा छातीदेखि माथितिर 9वटा गोली हान्नलाई कुन पुलिसलाई तालिम दिएको छ र यो नेपालमा?
गोली चाहिँ कसले हान्यो त नि?
हो, फेरि पनि मैले भन्न, दरबार त अदृश्यले सकिन्छ यहाँ, जब त त्यो बिचमा हुलमुलमा हान्ने के भयो त भन्दा भोलि छानबिन गर्दै लिएर जाँदाखेरि यति 100मा 100, 100 नभए हजारको हजार बुद्धि पुर्याएर यति हिरेन्द्र राजा यति ल्याएर ल्याउनलाई राख्नको लागि पनि एमसिसी इन्डोपेजी सब यो के अरे एसपिपी खारिज गरेर बाहिर भएका विश्वमा दाग लागेका एक राष्ट्रबाट भागेका आफ्नो देश छोडेर भागेका व्यक्तिलाई नजिकै ल्याएर छिमेकी दिएर धर्मगुरु यति बनाउँछन् यति भन्ने, फेरि पनि मैले भन्दैछु होइन, यो देश सदाको लागि राजसंस्था सदाको लागि नामेट हुन्छ, सदाको लागि। यो अन्तिम एक्सर्साइज हो। ठुलो गल्ती गरेको छ ज्ञानेन्द्रले, किन पहिले पनि मैले भनेको थिएँ राजा आउने बाटै हिँडेन। राजाले नेपाली जनता समक्ष सार्वजनिक हुनुपर्ने ठाउँमा विदेशी पछाडि घुँडा टेक्न गयो। यो घुँडा टेकाइको कारण हो विदेशीले तैँले भनेको कुरा सुन्दिनँ, तेरो नातिलाई जिम्मा दे, हामीले भनेको कुरो मान।
भनेको कहाँनिर घुँडा टेक्यो अथवा ज्ञानेन्द्रले कहाँनिर विदेशीको अगाडि कहाँनिर घुँडा टेक्यो त? यदि
दरबार हत्याकाण्डको छानबिन जुन थियो त्यहाँदेखि घुँडा टेक्यो, अहिलेदेखि कुरा होइन। दरबार हत्याकाण्ड जुन छ नि होइन, एउटा समिति बनाएको थियो नि,
ज्ञानेन्द्र त त्यति बेला निर्दोष छन् नि होइन र?
निर्दोष कसरी प्रश्न भयो? अनि त्यसो भए त्यो एउटै कुरोको त फाइनल छ नि त, एउटै कुरो फाइनल।
उनले चाहिँ अब त्यो
जो व्यक्तिले अहिले हिरेन्द्रलाई राजा बनाउन लागेको छ त्यही व्यक्ति सिधै बोल्दैछ त, हमने खत्म कर दिया है, पैसा उनले दिया था, नक्सा उनले बनाया था, अभी तो दुख भी लग रहा है, इसीलिए हामी त्यो दुख लग रहा है, इसीलिए नातिको राख्दो। अब ऊ डटेर मेरो वंश हिजो पनि यसरी सकिँदै आयो, तर यो सबै सक्नेहरू को हो? म मर्न तयार छु, या नभए नि विदेशीले मलाई सार्वजनिक रूपले बाहिर मार, बाँकी निर्णय जनताले गर्छ, तर यो दरबार हत्याकाण्ड छानबिन नगरी म यहाँबाट निस्किन्न भनेर अटिक किन लिन नलिएको? त कारण के छ
त्यो अडानमा रहनु पर्थ्यो ज्ञानेन्द्र।
पर्थ्यो? र त्यही चारजना मध्येको त्यो तिनैजना पनि मरिदिए भए आनन्द हुन्थ्यो होइन।
हजुर हजुर।
एकजना त मऱ्यो, तिनजना चाहिँ जिम्दै छ क्या यहाँ, तिनजना जिम्दै छ। तिनलाई टुनी खेलमा लिएर गएर सिस्नो पानी यति लाउने हो, उदुमुन्डो लाएर तलबाट तेलको कराई तताएर डुबाइन्छु भन्ने हो भने यिनीहरूले ओकल्छ,
कसले हानेको गोली भनेर
सर्लक्क ओकल्छ। हानेको त उनीहरूले पैसा तिरेर ल्याएको मान्छे, फेरि यो बाटो जाऊ भनेको मान्छे, यो बाटो यति बजे आऊ भनेको मान्छे, तिनीहरूलाई झुन्ड्याइदिएपछि त हानेको सबै थाहा भइहाल्छ नि। मकुन्डो कसको कसको लागेको थियो, को माथि थुपार्न परेको थियो होइन, यो त सर्लक्क थाहा छँदैछ नि। त्यस कारणले सबै यो कुराको गन्जगोलभित्र खिचडीभित्र निचोडिएको ज्ञानेन्द्र, यो निचोडको एउटा उपाय जनता यता बौलाउँछ, राजा देश बचाउ पनि भन्छ, आउन लागेको उताबाट मचेर चाहिँ खबरदार गरिदिन्छ। यसको उपाय के गरौँ त भनेर बारम्बार लुकी लुकी झापामा गएर बसेको, कहिले दलाई लामालाई भेट्न जाने, कहिले चाहिँ दिल्लीमा मोदीलाई भेट्न जाने होइन। उसले एउटा कुरा गरिदिन्छ, यहाँ आएपछि फेरि एउटा कुरा विज्ञप्ति फालिदिन्छ उहाँबाट भनिदिन्छु भनेर होइन, अनि फेरि नाति नै सार्नुपर्छ। यस कारणले यो देशमा यदि जनतालाई थाहा छैन, थाहा दिन्न, उनीहरूले भनेको मानेन भने म बाँच्न सक्दिनँ भनेर सेलेन्डर भएर होइन, दास भएर अर्काले जे भन्छ त्यो मानेर विदेशीले बनाइदिएको धर्म, विदेशीले बनाइदिएको प्रधानमन्त्री, विदेशीले बनाइदिएको राजा यो देशको जनताले मानिदिनु पर्ने, त्यो देशको धर्मले मान्छ, त्यो देशको धर्मले गाई पुज्ने धर्मले गाई काट भन्छ। ल भन्नुहोस् न, अब त अहिले गाई काटेर चाहिँ खान पाउनुपर्छ भन्ने संसदले जितेर आएको छ।
तपाईँ
अनि त्यही भएर भन्दैछु, जिसस क्राइस्ट 2-2 किलो सुन दान गरिदिएका अमेरिकाले नेपालको संसदको प्रत्येकको दिएका जिसस क्राइस्टको चिन्ह राखिदिन्छ, ड्रोनबाट फोटो खिचेर विश्व गुगलमा हालिदिन्छ, नेपाल भन्ने देश पनि शिव पनि जिसस क्राइस्टकै हुन् भनेर हालिदिन्छ। नेपालीले खोजेको त्यति नै हो। त्यसको लागि चाहिँ सर्वधर्म रक्षण भन्ने फाउन्डेसनका लामा गुरुहरू देख्नुभयो नि, उहाँहरू हुन्। बुद्ध, के अरे हिन्दू, किराँत, ओमकार, धेरै जस्तो ओमकार परिवार 82% भनेर भनेको छ। ओमको व्याख्या त्यही भतुवाहरूलाई थाहा छैन। ओमकार भनेको त यो पशु पन्छी प्राणीको पनि अधिकार स्वरूप हो भन्ने थाहा छैन। मनुष्य झुन्डाहरू त्यहाँ छन् होइन, पर्सेन्ट छुट्याउँछन्, पर्सेन्ट, किन भन्दा यिनीहरूले चाहिँ त्यो दलाल गरेर खाना जानेछन्, त्यति पर्सेन्ट तलाएर मलाई भनेर होइन, धर्मको पनि पर्सेन्ट हाल्छन्।
हजुर, तपाईँ लामो समयदेखि यो वैदिक सनातन धर्मको सन्दर्भमा, नेपाल राष्ट्रको सन्दर्भमा र तपाईँको यो व्यक्ति विशेष, कुनै जात विशेष, धार्मिक सम्प्रदाय विशेष भन्दा पनि समग्रमा यो प्राणी जगतको कसरी रक्षा गर्न सकिन्छ, हाम्रो आफ्नो मौलिकता, प्राणी जगत अथवा चाहिँ मानिसको आफ्नो पहिचान के हो भन्ने सन्दर्भमा निकै माथि उठेर तपाईँले यसो भनिरहनु भएको छ।
स्वतन्त्र नै त्यही हो।
तर समाज एकदमै सामान्य कुरामा अल्झिया छ र जसरी यो राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकार आयो, जनतामा त बडो खुसियाली छाएको छ र नेपालका जो बौद्धिक वर्गहरू, संविधानविदहरू, कानुनविदहरू अहिले के भनिरहेका छन् भने नेपाल बडो एउटा सकारात्मक बाटोमा गयो, सकारात्मक परिवर्तनको बाटोमा गयो र अब नेपाललाई सधैँ स्थिरताको बाटोमा लैजाने हो भने चाहिँ अब एउटा मात्र आवश्यकता भनेको राज संस्था, राष्ट्रपतिको ठाउँमा लगेर राज संस्था राख्नु पर्यो भनेर उनीहरूको आवाज पनि अब बिस्तारै बाहिर आउन थालेको छ। त्यसको अर्थ तपाईँले भन्नुभयो हृदयेन्द्रलाई चाहिँ अगाडि सारिँदैछ। उहाँहरूले जसरी भनिरहनु भएको छ नि, जस्तै
हिरेन्द्रको लडाइँ बाबुराम भट्टराईसँग भने मैले सर्टकट भाषामा भने होइन अघि न, बालेन्द्रलाई प्रधानमन्त्री बनाएको कसले?
अब यहाँनिर नि अहिले जे कुरा
रवि लामिछानेलाई बारम्बार जेलबाट निकाल्न लगाएर प्रेसर गरेको कसले? त्योभन्दा अगाडि को को भेट्न गएको थिए? विदेशीको पैसा ल्याएर जेनजी लौ 16 वर्षभन्दा माथिको त मर्न तयार पर्दै पर्दैन नि। त्यही भएर सानो सानोलाई मार्न तयार पार्नुपर्छ भनेर विद्यार्थीलाई मर्न तयार पारेको कसले?
यहाँनिर मैले सोध्न खोजेको,
यति बुझ्नु पर्दैन।
मैले यहाँनिर सोध्न खोजेको नि,
अनि हिरेन्द्र कहाँबाट आउने? राष्ट्रपति चाहिँ के अरे बाबुराम भट्टराई हुने भइसकेपछि हिरेन्द्र कहाँबाट आउने? यहाँ त दरबारलाई लालीपापा देखाइदिएको जतिखेर हिमानी ट्रस्टसँग बालेन्द्र शाहको चाहिँ सम्बन्ध थियो त्यतिखेर चाहिँ उसले मेरो पालो आयो हेरौँला भनेर भनेको थियो। त्यही कुराहरूको चाहिँ हावामा हल्लिएका यहाँ स्वदेश विदेशमा चाहिँ नाच्दै हिँड्ने पुतलीहरूले भनेका यति त हो।
मैले यहाँनिर तपाईँसँग सोध्न खोजेको जस्तै जे कुराहरू अहिले बाहिर आइरहेको छ, बालेन्द्र नेतृत्वको सरकारले यदि राजालाई पुनर्स्थापित गरिदियो भने जनता समाज पनि ओहो राजा राजा भनिरहेका छन्, त्यसो गरिदियो भने त हामी बालेनलाई पुज्छौँ, नमस्कार गर्छौँ र राष्ट्र पनि एउटा स्थिरताको बाटोमा, राष्ट्रले न्याय पाउँछ, मुक्ति पाउँछ यसो भनिरहेका छन्। तपाईँले फेरि यो बाटोमा जानु हुँदैन।
हेर्नुहोस् हेर्नुहोस्, ए सुन्नुहोस् सुन्नुहोस्,
यो के कारणले तपाईँ यसो भन्दै हुनुहुन्छ? यदि राजा नै, यदि मानौ न बालेन नेतृत्वको सरकारले राजा ज्ञानेन्द्रलाई पुनर्स्थापित गरिदियो भने देश शान्तको बाटोमा जाँदैन?
जान्छ तर भ्रष्टाचारीहरूलाई प्रतिशोधले उसलाई छानेर उसलाई रिस उठ्यालाई मात्र गर्नु भएन। बाबुराम भट्टराई खोइ, प्रचण्ड खोइ, लाउडाकाण्डकोहरूको खोइ, यहाँ
होइन, बाबुरामलाई, पुष्पकमललाई त यही बालेन नेतृत्वको सरकारले सम्पत्ति छानबिन प्रक्रिया अगाडि बढाइसकेको छ त।
त्यही त देखाउने दाँत एउटा, गर्ने दाँत नै एउटा। प्रतिशोधले छिडेको आफूलाई दुश्मनलाई चाहिँ त्यो हो र उनीहरूलाई गर्न भ्याउँदैनन् कि यिनीहरूले। यो कुरा सुन्नुहोस्, यो गोटी जसले जुन किताब पढेर चाहिँ आज म चाहिँ विद्वान भएँ त्यो किताब लिएर गएर फाल्न सक्छ। जुन मुभमेन्टद्वारा चाहिँ उनीहरूको चाहिँ सिरो पर टेकेर अब हर्कलाई पनि एउटा हुन्छ त्यहाँ, किन भन्नुहुन्छ भने हर्कलाई पनि तैँले भनेको कुरा हुन्छ हुन्छ चाहिँ भन्छ, तर भित्र एमसिसीमा अहिले एमसिसी विरोध गरिएछ नि हर्कले होइन संसदमै, एमसिसी र एसपिपीमा चाहिँ हर्कलाई पनि त्यहाँ सिग्नेचर गराउँछ, खालि पेपरमा पनि गराउँछ, लाटो उसले के जसरी गराउँछ, किन किडन्याप गरेर पनि गराउँछ नि, यो पक्का छ नि, ग्यारेन्टी छ नि।
गराउँछ हो र? हर्क साम्पाङ त बलियो छ नि त,
ऊ बलियो भयो नि उसलाई किडन्याप गराएर भए नि गराउँछ त्यहाँ। यसको लागि नै किन भन्दा स्वतन्त्र
उसले गरेन भने के हुन्छ?
गरेन भने उयो हालत खराब बनाउँछ, गर्ने यही आएको हो त। यस कारणले यो अहिले भनेको तपाईँहरूले विकास निकासको कुरै नगर्नुहोस्। नेपालको धर्म संस्कार संस्कृति र हाम्रो मान मान्यता यो के अरे प्रत्येक नेपालको भूगोलको इतिहास घोप्टो पर्ने बेला हो। र चाहिँ विकास चाहिँ के को हुन्छ? सर्वधर्म रक्षणको हुन्छ। हजुरबाउ बाउ छँदा छँदै नभएर नातिले राज्य चलाउँछ। अब छोरा बाउआमाहरू बोल्न पाउँदैन, छोरा नातिले भनेको मान्नुपर्छ होइन, यो अवस्थाको आउँछ। अब चाहिँ के त भन्नुहुन्छ नि, नेपालीको हाम्रो चाहिँ के अरे व्याकरण शिक्षाहरू सबै नभइकन अङ्ग्रेजी शिक्षा मात्रै पूर्ण रूपले लागू हुन्छ, नाङ्गो नाच नाच्छ होइन, फेरि भयो सबै नाङ्गै हिँड न, के फरक पऱ्यो होइन। अमेरिका त त्यही चाहन्छ भन्छ नि, एउटाले के भन्दा उही यो कुकुर जस्तो भएर छाडा भएर हिँड्ने सिस्टमै अमेरिकाको हो होइन। त्यो सिस्टम यहाँ लागू गर्नको लागि फेरि पनि भनेको थिएँ, अब र्याप गाउनेहरूले उनीहरूले कहिले चाहिँ अब पारण सुनेकै छैनन् होइन। यस कारणले त्यही भएर यो देश प्रदीपजी होइन, हामीले बारम्बार भनेको छौँ, मुखले बोल्नु र गर्नुमा बेग्लै पर्छ। उसले गर्ने हो भने पहिले एसपिपी खारिज, एमसिसी पास गर्ने दलहरूलाई सबैलाई गनी गनी झेला हालोस् त, माधव कुमार नेपालदेखि लिएर प्रचण्ड बाबुरामदेखि लिएर गएर सबै गगन थापादेखि लिएर गएर सबैलाई हालोस् त। हामी योगी पनि स्याबास भन्छौँ नि, स्याबास, आखिरी बुद्धि विवेक नवयुवक भनेको यस्तो हुनुपर्छ भनेर हामी भन्छौँ नि होइन। अहिले दुई तिनजनालाई भन्ने नै हो भने यो कार्की आयोगको, फेरि पनि मैले अघि नै भने, कार्की आयोगको प्रतिवेदन कसले सार्वजनिक गर्यो भने अनि कुन आधारले यो दलहरूलाई समात्न मिल्छ भने भन्दा हा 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 हो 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 हे त फलानुलाई पख भनेर उताको नियम कानुन कहाँ हो त्यो पख भनेर समातेर पछारेको जस्तो छैन र। कुनै मिडिया हो प्रधानमन्त्री यो देशको कि मिडियाले सार्वजनिक भरेको गरेको भरमा कारवाही हुन्छ? ल भन्नुहोस्, भन्नुहोस् न, त्यो जिम्मेवारी कसको थियो? सार्वजनिक गर्नुपर्ने जिम्मेवारी कसको? त्यो त जेनजी आन्दोलनको मुभमेन्ट सार्वजनिक गरौँ त आफै खराब, सार्वजनिक नगरौँ त पुरानो खराब होइन। अब कसलाई गरिन्छ भन्दाखेरि जसरी सार्वजनिक मुभमेन्ट जसरी जेनजी चाहिँ रोडबाट आएर चाहिँ जनतालाई छर्लङ्ग भएको थियो, त्यसरी नै इआई लिएर यो चाहिँ के अरे यो के बाजी चाहिँ स्टनबाजी गरेर जितेर आएकोले त्यो स्टनबाजी हिसाबले सार्वजनिक भयो होइन। अनि त्यही स्टनबाजीले गरेको सार्वजनिक मिडियाले सार्वजनिक गरेको भरमा लिएर गएर जेल हाल्यो। अब के त्यो सँगसँगै शेरबहादुर देउपा यिनीहरू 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 अब त्यो दुईजना तिनजना चारजनालाई लिएर गएर थुनेपछि त फेरि त्यतिखेर सिडिओ त फेरि चाहिँ बोलाभरिमा चाहिँ हाजिर हुने गरी सिडिओलाई छोडियो भन्दाखेरि त्यो लाइनमा 5000 मैले नै मारेको 17,000को दोष नला भन्ने प्रचण्डे छैन। अनि 15-16 वर्षको केटाहरूलाई हो मर्न र मार्न तयार पार्ने, त्योभन्दा माथिल्लो त बुद्धि छिरिसक्छ, मर्न तयारै हुँदै हुँदैनन् नि भन्ने ज्यानमा राजा जुन हतियारी कलम छोडेर हतियारको चाहिँ बाटो लिएर जाने बाबुराम भट्टराईलाई कारवाही गर्नु पर्दैन। किन भन्दा त्यही हतियारधारीले बनाइदिएका धर्मपुत्रहरू हुन् यिनीहरू, होइन? बाउ यिनीहरूको त्यो हो, यिनीहरूको हजुरबाउ अमेरिकामा छ, साँचो हाल्ने दाना पानी हाल्ने दिल्लीमा छ। त्यस कारणले नेपालको धर्म संस्कार संस्कृति पूर्ण रूपले घोप्टो पार्न आएको हुन्। नेपालीहरूले घोप्टो परेपछि थाहा हुन्छ प्रदीपजी। अब हामी चाहिँ किन यो वैदिक भूमि र सनातन भूमिले बाउ र हजुरबाउ छँदा छँदै, मुख र नाक छँदा छँदै यो देशमा चाहिँ त्यो के जातिले पानी खायो भने नेपाली जनता स्फूर्त चुप्ता लाग्लान्, भयो जो भयो नि ठिकै छ, राजाहरूको कुरा हो ठिकै छ भन्लान्, हामीलाई त मतलब भएको होइन। तर एसपिपी सर्वधर्म रक्षणम, जेसस क्राइस्टको चिन्ह, सबै धर्म मान्न पाउने देश त यो नेपाल पो हो त भनेर जब लडाइँ हुन्छ नि, फेरि पनि भन्दैछु जातीय द्वन्द्व र धार्मिक द्वन्द्व त्यतिखेर मचिन्छ।